सकिन्छ भन्ने हिसाबले यस्ता खालका अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। ती कार्यक्रममा हामीले केही प्रतिबद्धता पनि जनाएका थियौँ र ती प्रतिबद्धता कतिको पुरा गर्न हामी सक्यौँ अथवा सकेनौँ त्यसको एउटा समीक्षा गर्ने एउटा फोरमको रूपमा पनि हामीले आजको यो कार्यक्रमलाई लिनेछौँ। अनि अर्घाखाँचीमा विकास बजेट सबै खर्च हुन सकेको छैन। विगत वर्षहरूमा भन्दा यो वर्षमा, चालु वर्षमा र आगामी वर्षमा पनि हामीले त्यो विकास बजेटलाई कसरी त्यसको पर्सेन्टलाई 100सम्म नजिक पुर्याउन सक्छौँ, त्यसको लागि हामीले के गर्नुपर्छ, के गर्यो भने हाम्रा उद्देश्यहरू, लक्ष्यहरू एचिभ हुन्छन् भन्नका लागि सम्पूर्ण पक्षहरू सँगसँगै एउटै मञ्चमा बसेर छलफल गर्न सक्यौँ भने त्यसले केही निकास दिन्छ होला। आजको फोरमलाई यहाँहरूले पनि आफ्नो कार्यालयको विकास बजेटलाई अझ बढी खर्च गर्ने क्षमता विकास गर्नका लागि यो फोरमलाई उपयोग गर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसै गरी यो चालु आबको पनि पहिलो चौमासिकको अन्त्यतिर हामी छौँ। हामीले बजेटले राखेका लक्ष्यहरूलाई, आर्थिक र भौतिक प्रगतिहरूलाई कति प्राप्त गर्न सक्यौँ, कति प्राप्त गर्न सकेका छैनौँ, त्यो कुराको समीक्षा पनि हामी गर्नेछौँ। यदि त्यसमा त्यो लक्ष्य प्राप्त गर्नमा केही कमी छ भने त्यो प्राप्त गर्नको लागि कसरी अगाडि जाने, कलेक्टिभली जाने हो कि सिङ्गल सिङ्गल जाने हो कि अथवा आफ्नो कार्ययोजना अनुसार जान सकिन्छ कि, हामी त्यसमा छलफल गर्नेछौँ। र हाम्रो योजनाले लिएको लक्ष्य समृद्ध नेपाल सुखी नेपालीलाई प्राप्त गर्नको लागि अर्घाखाँची जिल्लामा रहेका हामी राष्ट्रसेवक र राष्ट्रसेवकसँग सम्बद्ध अन्य निकाय, निर्माणसँग सम्बन्धित निकाय, उद्योग वाणिज्यसँग सम्बन्धित निकाय, व्यक्तिगत तौरबाट संलग्न हुने व्यक्तिहरू हामीले एक आपसमा छलफल गरेर हाम्रा समस्याहरूलाई फुकाउने, हाम्रा गाँठाहरूलाई फुकाउने र अझ राम्रो किसिमबाट हाम्रा लक्ष्यहरू प्राप्त गर्नका लागि हामी कसरी अगाडि जानुपर्छ भन्ने कुरामा हामीले आज विशेष छलफल गर्नेछौँ र हाम्रा मान्यहरूले विकासको क्षेत्रमा दिने निर्देशनहरू, उहाँहरूले दिएका केही महत्त्वपूर्ण विषयहरूलाई पनि हामीले आफ्नो कार्यक्षेत्रमा कार्यान्वयन गर्न यो फोरमले केही राम्रो समय पाटो उपलब्ध गराउनेछ भन्ने विश्वास लिएका छौँ जिल्ला प्रशासन कार्यालय आयोजक संस्थाबाट। यति भन्दै आफ्नो कार्यव्यस्तताका बावजुद विभिन्न ठाउँबाट अर्घाखाँचीको पनि विभिन्न तहबाट यहाँ आउनुभएको सम्पूर्ण महानुभावलाई म आयोजक संस्था जिल्ला प्रशासन कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।